रोबोटको नाम एनएसयु रोबोट रहेको छ। रोबोट हो र यसका लागि म स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो किन खोल्या सब?
म आज एउटा सन्देश, एउटा अनुरोध र एउटा चेतावनी अब आउने सरकारलाई म दिन चाहन्छु। हल्ला काहीँ कतै गुन्जिन्छ कि विद्यार्थी सङ्गठनहरूलाई खारेज गर्ने भनेर एउटा मिडिया ट्रायल गरिरहेको हामीले सुनिरहेको छौँ। म भन्न चाहन्छु, अब हुने प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, अब यो देशको सबैभन्दा ठुलो राजनीतिक दलको सभापति रवि लामिछानेज्यूलाई म भन्न चाहन्छु, विद्यार्थी सङ्गठन एउटा भलुन्टियर अर्गनाइजेसन हो। यहाँ हामीले काम गर्दै गर्दाखेरि कसैले पनि यहाँ तलब बुझेर काम गरेको छैन। यो एउटा लिडरसिप डेभलपमेन्ट प्लेटफर्म हो। यो आवाज विहीनहरूको यो आवाज हो। यो चेतनाको एउटा प्रतीक हो। र बालेन शाहजीलाई ऱ्याप हान्न त्यो अधिकार त्यो नेपाल विद्यार्थी सङ्घले दिएको हो। रवि लामिछानेजीलाई हिजो टेलिभिजनमा गएर टिभीको प्रोग्राम सञ्चालन गर्ने, खुल्ला मञ्चमा गएर भ्रष्टाचारीहरूको नाकको दाढी भाँच्ने भन्ने त्यो बोल्ने अधिकार नेपाल विद्यार्थी सङ्घले दिएको हो। त्यही भएर म नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, हिजो पञ्चायतले विद्यार्थी सङ्गठन खारेज गर्छु भनेर निर्णय गर्दै गर्दाखेरि हाम्रा अग्रजहरूको बलिदान, सङ्घर्ष र सर्वोच्च अदालतले नेपाल विद्यार्थी सङ्घ चाहिन्छ, यसले विद्यार्थीको अधिकारको लागि बोल्छ भनेर हामीलाई सर्वोच्चबाट मान्यता प्राप्त गरेको सङ्गठन नेपाल विद्यार्थी सङ्गठन हो। त्यसै कारणले म भन्न चाहन्छु, अब आउने सरकारलाई आगोको गोलामा हात हाल्ने काम नगर्नुहोला। त्यो आगोको ज्वालाले तपाईँहरू भस्म हुनुहुन्छ भनेर भन्न चाहन्छु।